नमस्ते, सबैको जय होस्। स्वस्थानी व्रत कथाको छैठौं अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ। पुनः महादेव र सतीदेवीको प्रसंग। महादेवले झोपडीलाई लात हानेर महल बनाइसकेपछि श्रीमान श्रीमती यो जोडी बडो आनन्दपूर्वक बडो शानदारसँग जीवन निर्वाह गरिरहेका थिए। अनि उतापट्टि महलमा राजा दक्ष प्रजापति आफ्नी श्रीमतीसँग वीरनीसँग सल्लाह गर्छन्, प्रिय, हामी त राजा राजपरिवारको यो बेला यो समय सबभन्दा ठुलो कुरा भनेको अश्वमेध यज्ञ गर्नु। र यो अश्वमेध यज्ञ भनेको त्यो यज्ञपछि घोडा छोडिन्छ, त्यो घोडा संसारको जतै पनि जान्छ अनि जहाँ जहाँ घोडा पुग्छ त्यो हाम्रै देश हुन्छ। कसैले बिचमा रोक्यो त्यो घोडालाई भने अनि त्यहाँ युद्ध गरेर त्यो राज्य खोज्नुपर्छ। सिस्टम त्यो हो। त्यसकारण राजाको कर्तव्य हो, ठुला ठुला राजाहरूको कर्तव्य यही हो। र हामी पनि अब चक्रवर्ती सम्राट हुनेतिर लागौँ, यो महत्वाकांक्षा चाहिँ जाग्छ। ठिक छ, हामीसँग 33 कोटी कोटी ज्वाइँ देवताहरू छन्, हामीलाई कसले रोक्छ, गरौँ। त्यसपछि शानदारसँग तयारी गरियो। त्यसमा देवता अनि गन्धर्व, नाग, मनुष्य जति पनि छन् बोलाउन मिल्नेहरू सबैलाई चाहिँ बोलाएर निम्तो पठाएर शानदारको यज्ञ सुरु हुँदै थियो। सबैलाई बोलाए, तर निम्तो पुगेन महादेव कहाँ, सतीदेवी कहाँ। यो कुरा यता महादेवलाई थाहा भइसक्यो, किनकि देवताहरू आकाशचारी हुन्छन्। आकाशचारी भनेको आकाशैबाट यात्रा गर्छन्, अनि महादेव त आकाशमा होइन, कैलाशमा। त्यसकारण त्यो आकाशमा गडगड गडगड गरेको आवाजको कारणले आभास त पाइसकेकै थियो। अनि महादेवलाई लागिसकेको थियो अब यो अवस्थामा सतीदेवीलाई नबोलाएको अवस्था, मलाई नबोलाएको अवस्थामा त गाह्रो पर्छ यिनलाई। त्यसकारण महादेवले उपाय कौशल्यता, उपाय कुशलता अपनाएर सतीदेवीलाई प्रस्ताव राख्छन्, प्रिय जुवा खेलौँ न, अझै टाइम पास गरौँ, टाइम पास गरौँ न। अब महादेवले भन्नुभएपछि भनेपछि नै भन्ने कुरा आएन। जुवा खेलियो, पासा हान्दै। अनि महादेवले यस्तो गजबको उपाय कौशलता अपनाउँदै थिए, जुवामा सबै कुरा हार्दै थिए। महादेव जानेरै हार्दै थिए। अनि हार्दा हार्दा अब सबै जस्तै नाग हाले नाग पनि, मुकुट हाले मुकुट पनि, डमरू हाले डमरू, त्रिशूल हाले त्रिशूल, पार्वती मैले जितेँ, हजुरको जितेँ नि, हजुरको जितेँ नि भन्दै एकदम अल्मलाउने काम। महाजने, किनकि यहाँ अल्मलिएन भने साह्रै ठुलो समस्या आउँदैछ, महादेवलाई त आभास भइसक्यो। त्यसकारण पार्वतीलाई खुसी, सतीदेवीलाई, हुनेवाला पार्वतीलाई खुसी पार्नको लागि महादेव हार्दै थिए। लास्टमा सबै जिते। अब के छ हजुरसँग बाँकी भन्छ, अब मै दाउमा ल भन्छ। नै नै हजुरलाई म पासामा चाहिँ हान्दिनँ, किनकि जुन दिनमा मेरो बाबाले हजुर बिहे गरिदिनु भयो नि हामीलाई जसरी पनि, त्यही दिनमा हजुर त मेरो भइ नै सके, मैले जितिसकेँ। ओहो धन्य धन्य, बडो बुद्धिमान कुरा गर्यो सतीदेवी, बडो बुद्धिमान कुरा गर्यो भनेर तारिफ पनि गर्दै थिए। सबै कुरा यता यसरी नै रमाइलो भइरहेकै थियो। अनि उता दक्ष प्रजापतिको सभामा सम्पूर्ण प्राणीहरू मात्रलाई जसलाई चाहिँ प्रतिनिधित्व गराउन मिल्छ सबै जमघट भए। नारद पनि नपुग्ने कुरा भएन। यो नारद मुनि टुङ टुङ बिना बजाउँदै नारायण नारायण गर्ने, यसरी हेर्दै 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 को को आएछन् त, को को बोलाछन् त यो बुढाले भनेर महाराजले को को बोलाउनु भएको छ यसरी हेर्दै हेर्दै जाँदाखेरि महादेव नै छैन त्यहाँ, न सतीदेवी न महादेव। अब काम पाइहाले, नारदको काम पाइहाले, नारदले काम पाइहाले। त्यसपछि तुरन्त कैलाशमा पुगे। नारायण नारायण, ओहो मुनिवर के कति कामले आउनुभयो। महादेवलाई थाहा भयो गडबड, अब यसले गडबड गर्नुभयो, अब यसले गडबड गर्नुभयो थाहा भयो। सतीदेवीलाई त थाहा छैन नि, होइन त? ल हजुरहरूलाई थाहा छैन, थाहा छैन हजुरलाई के? सतीदेवीले भन्दा के ए तेरि खबर आएन, अहिलेसम्म आएन, के भयो मुनिवर? ल ल हेर, ल ल ल ल ल बित्यासै भयो नि, ल हेर खत्तमै रहेको रहेछ तेरि। हजुर जस्तो महान महान व्यक्तित्वलाई पनि नबोलाएको रहेछ। अब हजुरको बुवाको अश्वमेध यज्ञ हुँदै थियो, सबै छन् त्यहाँ, हजुरलाई नै बोलाएन। अनि मैले गएर सोधेँ पनि किन नबोलाएको भन्दाखेरि त्यहाँ नाङ्गो ढडङ्ग नाङ्गो बाङबुङ्गोलाई कहाँ बोलाएर चाहिँ बेइज्जत हुने गरी सभामा राख्न मिल्दैन भन्, यस्तै भने यस्तै हजुरलाई है। त्यसकारण चाहिँ यो खबर मात्रै दिन आएको मैले, अरू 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 केही होइन, मेरो काम त खबर दिनु हो, खबर दिन आएको। अब हजुरहरूको मर्जी अनुसार जे गर्नुहोस् भनेर नारद चाहिँ बिदा भए। त्यसपछि चाहिँ सतीदेवीलाई त गाह्रो भयो, साह्रो भयो, बडो अपमान भयो। अब है श्रीमानको त अपमान पहिल्यै भएको, कमसेकम मेरो बुवाले महादेवलाई नबोलाए पनि मलाई त बोलाउनु पर्छ नि। महादेव त ठिकै छ, ल छल कपट अनुसार बिहे भयो, ज्वाइँलाई मानेनन् ठिकै छ, तर म त छोरी हुँ नि, मलाई नै नबोलाउने, यो साह्रै अपमान भयो। एक हात त म गएरै आउँछु, म गएरै आउँछु, जिद्दी कस्छन्। अनि महादेवले नजानु प्रिय, हामीसँग के चिजको कमी छ, त्यहाँभन्दा यहाँ कमी के छ भने लाख सम्झाइ एउटै सम्झिँदैन, एउटै सम्झिँदैन, जिद्दी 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 जान्छु जान्छु, ठिकै छ अब जाने अब के। त्यसपछि सतीदेवी पुग्छन् अनि बुवासँग सोध्छन्, हजुरले महादेव भनेको संहारकर्ता है, ब्रह्माले सिर्जना गर्ने हो, विष्णुले पालना गर्ने हो, महादेवले संहार गर्ने हो, यत्रो ठुलो ब्रह्माण्डको संहारकर्तालाई नबोलाउने हो, के गर्नुभएको यो? रिसाइन। अब हेर्नुहोस् है, अब बुझाइ दक्ष प्रजापतिको बुझाइ के रहेछ त भने, होइन यो त महान सभा हो, तिम्रो श्रीमान यहाँ ल्याएर मेरो त बेइज्जत हुन्छ, किनकि नाग यसो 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 गर्ने, नाङ्गो बुङ्गो है, हेर्दै मसानको खरानी घस्ने, अझ गाँजै खाएर आउनु बेर छैन यहीँ पनि है, हेर्दै कस्ता कस्ता। त्यसकारण चाहिँ छोरी तिमीले चाहिँ माइन्ड नगर्नु, अहिलेको भाषामा चित्त नदुखाउनु भन्छन्। त्यसपछि अब श्रीमानको अपमान पनि भएको, आफ्नो पनि अपमान भएको, सहनै सकेनन्।
अनि यज्ञमा हाम फालेर सतीदेवीले आत्महत्या गर्छिन्। यो खबर फेरि नारदले पुर्याउन जान्छ त्यहाँ शिवजी कहाँ। ला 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 ला, हजुरलाई अझै थाहा छैन, हजुर बर्बाद भइसक्यो, हजुरलाई अझै थाहा छैन भन्छ। के भयो, के भयो, अझै थाहा छैन हजुरलाई? ध्यान दृष्टिले हेरिबक्सियोस्। यसरी हेर्छ त सतीदेवी बितिसक्यो। त्यसपछि अब ताण्डव नृत्य सुरु भयो। महादेव एकदम कपाल लुछेर एक एक कपाल चाहिँ बजार छन्, एक एक कपालबाट वीरभद्रहरू, महाकालीहरू, योगिनीहरू, भूतहरू, प्रेतहरू को को निकाल्नु पर्ने हो, एक एक निस्कन्छन् है कि ह्या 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 गर्ने, पेटै चाहिँ आकाश जत्रो अरे होइन, जसलाई जतिलाई खा पनि चाहिँ अट्ने खालका चाहिँ पेट भएका है, डारा यत्रा यत्रा अरे, अनि जिब्रा लपक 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 गर्दा हात्तीको सुँड जस्तै निस्कने अरे, के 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 बयान छ। आँखा चाहिँ यत्रा यत्रा आँखा, त्यो पनि गोलबेडा जस्तो चाहिँ राता राता आँखाहरू। के कति कारणले हामीलाई बोलाइबक्सनु भयो भनेर यिनीहरूले, ए गणले, भूतगणहरूले सोधे। ल तुरन्त दक्ष प्रजापतिका गएर त्यो 33 कोटी देवतालाई समाप्त पारेर, 33 सबैलाई, बिचमा त्यो विष्णु चाहिँ जान्ने भएर आयो भने उसलाई पनि सिद्ध्या। मलाई थाहा छ ऊ जान्ने बढी, कसैलाई बाँकी नराख्नु भन्दैछन्। अब त्यसपछि के चाहियो? त्यहाँ गएर अनि चाहिँ युद्ध हुन्छ। त्यो युद्धको व्याख्या बडो रोमाञ्चकारी, रौँ ठाडो ठाडो हुने, संस्कृतमा त्यसलाई लोमहर्षक भनिन्छ कि, रोमाञ्चकर लोमहर्षक व्याख्या थियो त्यहाँ। एकदमै युद्ध हुन्छ। अब त्यहाँ देवताहरू पनि छन् है, अनि सेनाहरू पनि छन्, करोडौँ करोड सेनाहरू छन्। अनि त्यसपछि युद्ध हुन्छ, एकले अर्कोलाई मार्दै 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 दुवैको गणहरू, केही गण यता पनि हताहत हुन्छन्, अनि अधिकांश उताको गण हताहत, कति देवताहरूलाई मार्दै, कति देवता देवी सबैलाई मार्दै, सबैलाई खत्तम पार्दै। अनि त्यो सबै देखिसकेपछि त दक्ष प्रजापतिले चाहिँ अब कसको भरोसा गर्ने त भन्नाले भरोसा गर्ने त नारायणकै हो। लौ प्रभु, अब त बचाउनु पर्यो, अब त विनाश हुन लाग्यो। अनि सल्लाह फेरि त्यहाँ बृहस्पति पनि थिए, गुरु, देवगुरु बृहस्पतिसँग पनि सल्लाह गरे। तर त्यो सल्लाह कहाँ, युद्ध भइसकेको बेलामा सल्लाहले त कामै गर्दैन, त्यो त पहिल्यै सल्लाह लिनुपर्ने। युद्ध भइ नै सकेको बेलामा सल्लाह लिएर हुन्छ। हामी पनि त्यस्तै गर्छौँ नि, ए रोग लागेर मर्नै लागेको बेलामा चाहिँ गएर त्यो अल्टरनेटिभ मेडिसिन्स खोज्न जान्छ नि है, त्यो पहिल्यै खोजेको भए बच्थ्यो नि, तर अब लास्टमा गएर चाहिँ ध्यान खोज्ने, ज्ञान खोज्ने, योग खोज्ने, लास्ट स्टेजमा खोज्छ, जान्छ। त्यो खोजेर पनि त्यो अवस्थामा त हुँदैन। अक्सर मान्छेले त्यही अवस्थामा खोज्छन्, पहिल्यै खोजेर बसेको भए समस्या हुँदैन थियो। यहाँ पनि त्यस्तै सल्लाह लिएर के गर्ने? अनि कथालाई छोटकरीमा टुङ्गो लगाउँदा विष्णुसँग युद्ध भयो, तर विष्णुलाई पनि बेहोस बनाइदिए, सबैलाई बेहोस, सबै देवताहरूलाई बेहोस, कतिलाई मारिदिए, किनकि त्यो त महादेवको शक्ति हो, त्यो संहारको शक्ति। अनि त्यसपछि चाहिँ अन्तिम हतियार चाहिँ त्यहाँ बाँकी भनेको फेरि पनि विष्णु, विष्णु फेरि पनि बिउते। अनि विष्णु बिउतेपछि विष्णुलाई के लाग्यो, अब त सबै सकिआइदिन्छ, अब त यसले स्थिति यस्तो थियो कि अब कोही पनि बच्दैनन् त्यहाँ, कोही पनि लगा, इन्क्लुडिङ विष्णु, किनकि आदेश त्यही आइसकेको छ। त्यो विष्णु बिचमा आयो भने त्यसलाई पनि सिद्ध्याइदिए। अब विष्णु नै सिद्धिएपछि अब बाँकी त को रहला त्यहाँ, कोही पनि हुँदैनन्। त्यसपछि अब विष्णुसँग भएको अन्तिम हतियार के त भन्नाले सुदर्शन चक्र, जो करोडौँ सूर्यभन्दा बढी शक्तिशाली हुन्छन्। त्यो हान्यो भने चाहिँ अनि भने त्यो महादेवको त्रिशूल भन्नु, ब्रह्मास्त्र भन्नु, विष्णुको चक्र भन्नु, त्यही हो। त्यो अन्तिम त्यो एटम बम भने जस्तै हो कि, त्यो अहिलेको हिसाबले हाइड्रोजन बम, एटम बम भने जस्तै त्यो हान्यो भने त अब सबै सकिन्छ। त्यसकारण विष्णुले के बुझ्नुभयो भने अब यो नहानिकन, यो प्रहार नगरिकन त यिनीहरूले सबैलाई सिद्ध्याउने भयो। त्यसपछि विष्णुले पनि चाहिँ आँखा चिम्लेर चाहिँ हानिदिन्छ अन्तिम रक्षाको रूपमा। सुदर्शन चक्र चाहिँ घुम्दै घुम्दै गएको चाहिँ वीरभद्रले देखे। त्यो त महादेवकै अर्को शक्ति हो नि, त्यो रूप हो नि है, देखे। अब यसले त सबैलाई सिद्ध्याउँछ थाहा छ। त्यसपछि चाहिँ वीरभद्रले आफ्नो मुख यति ठुलो पारे, यति ठुलो पारे, ऊ करोडौँ सूर्य समान छ भने यो 10 करोड साइजको मुख भएपछि त छिन्ने ठाउँ नै भएन नि। ऊ घुमिरहन्छ त्यहाँ चाहिँ कहाँ घुम्ने त, लागे पो काट्ने हो। त्यहाँ स्पेस क्रिएट भयो भने त के गर्ने, गरेर चाहिँ खोलिदिएपछि ऊ 10 करोड समान छ भने यो 20 करोड, 40 करोड, 100 करोड समानको चाहिँ स्पेस भएको मुख आ गरिदिएपछि मुखभित्र सुइँ छिरेपछि विष्णुलाई ला अब मेरो सुदर्शन चक्र खत्तम हुने भयो, अब त्यहाँ हराउँछ। अब सुदर्शन चक्र हतियार हराएपछि विष्णुसँग विष्णु कहाँ हुन्छ? अब विष्णु त सिस्नु बराबर हुन्छ। हतियार नभएपछि विष्णु त सिस्नुभन्दा कमजोर हुन्छ, अलिअलि पोल्छ, अरू त केही हुँदैन। त्यो थाहा पाएपछि विष्णु हुइँ हुइकेर आधा पसिसक्यो त्यहाँ, झ्याप समातेर भागे। जय शम्भो, हर हर महादेव। यो अध्याय यसरी कहानी सकिन्छ। अब यो कहानीको सन्देश बडा अद्भुत सन्देश छ। पहिलो कुरा, महादेव रिसाउनु भयो त्यो घटनापछि। त्यो महादेव रिसाउँदाखेरि आदेश के दिनुभयो? सबै देवताहरूलाई सिधाइदिनु। त्यो आदेश भनेको त खतरनाक आदेश हो। विष्णु आ पनि जसले त विवाह गराइदिए उसलाई पनि सिधाइदिनु, विष्णु आ पनि उसलाई पनि सिधाइदिनु भन्नु हो। Can you imagine it? यो त हुनै नसक्ने कुरा। यो भन्नु खोजिएको कुरा के त भने, जब मान्छेलाई रिस उठ्छ, त्यो रिस उठ्दाखेरि आफूलाई हिट हुने र अहिट हुने के कुरा पनि थाहा हुँदैन। त्यसकारण सबभन्दा संसारको सबभन्दा ठुलो पावर पनि रिसै हो। मान्छेसँग भएको सबभन्दा ठुलो पावर पनि रिसै हो। अनि सबभन्दा विनाशकारी हतियार आफ्नै लागि पनि रिस हो। त्यसकारण रिस चाहिँ नियन्त्रणमा रह्यो भने यसले धेरै राम्रो काम पनि गरिदिन्छ, किनकि यसले बल निकाल्छ। अनि रिस चाहिँ नियन्त्रणबाट बाहिर गयो भने यसले सत्यानाश गरिदिन्छ। अनि यहाँ महादेवले आदेश जुन दिनुभयो भने त्यो त रिसको झोङ्कमा दिएको हो, सबैलाई सिधाइदिनु। त्यो रिसको झोङ्कमा मान्छेले यस्तै आदेश दिन्छ। त्यसकारण कोही मान्छे रिसायो भने उसको कुरा नसुन्नु, पुरा कहिले पनि नफर्काउनु, किनकि रिसमा मान्छे ब्लाइन्ड हुन्छ। उनले बाउलाई पनि काटिदिन्छ, आमालाई पनि काटिदिन्छ, छोरा छोरी दाई भाइ कसैलाई पनि बाँकी राख्दैन रिसमा। त्यसकारण कोही मान्छे रिसायो भने उसलाई जवाफ दिने काम नगर्नु। कोही आगो भयो भने आफू पानी नै भन्नुपर्ने हुन्छ। ठिकै छ, पछि कुरा गरौँला। रिस उठ्यो भने रिसमै अपराध हुन्छ। अब रिसको अलिकति मनोविज्ञान र शरीर विज्ञान पनि बुझौँ। रिस भनेको के त भने यो ब्रेनबाट क्याटाकोलामाइन्स भन्ने केमिकल हुन्छ, त्यसलाई न्युरोट्रान्समिटर भनिन्छ। यो ब्रेनबाट निस्कने केमिकल हुन्छ क्याटाकोलामाइन्स। अनि एमिगडाला भन्ने एउटा सानो आमन्ड सेपमा एउटा ब्रेनमा झुन्डिरहेको हुन्छ कि यस्तो एमिगडाला भन्ने सानो गेडा यसो चल्छ। त्यो खतरा भएपछि, कुनै चिज खतरा भएपछि यसले ल ल ल है सिचुएसन ठिक छैन भनेर यसरी टुङ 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 चल्छ। त्यो सूचना पाउन साथ चाहिँ यो पुरा ब्रेनबाट चाहिँ केमिकल चाहिँ उत्पादन गरिदिन्छ। त्यो केमिकल क्याटाकोलामाइन्स। क्याटाकोलामाइन्स चाहिँ उत्पादन भएपछि के हुन्छ, पुरा शरीर तन्किएर आउँछ। अनि श्वास साह्रै रिसाउँदा त्यो हुन्छ नि, तन्केर आउँछ, ब्लड प्रेसर सुटअप हुन्छ। त्यसकारण कति मान्छे चाहिँ ब्लड प्रेसर हाई भएका मान्छे रिसाउँदाखेरि on the spot heart attack भएर मर्छ, अन the spot. यो कुरा तपाईँहरूमध्ये कोही ब्लड प्रेसर भएका मान्छे छ भने एक्सट्रिम रिसमा गयो भने त्यो ब्लड प्रेसर जति छ त्योभन्दा कति माथि जान्छ त्यो स्वाट केमिकलको कारणले माथि जान्छ, अन the spot चाहिँ हार्ट एट्याक भएर पनि मरेको कहानीहरू पनि हुन्छन्।
त्यसैले त्यो ब्लड प्रेसर हाई भएका मान्छेहरूले त रिस त कुनै पनि मूल्यमा कन्ट्रोल गर्नुपर्छ, नत्र भने त्यो मान्छे कुन बेला कुन ठाउँमा कसरी मर्छ भन्ने थाहा नै हुँदैन, राइट? अनि ब्लड प्रेसर भएका मान्छेलाई रिस आइरहन्छ भन्ने छ नि, उसले कन्ट्रोलै गर्न सक्दैन भन्ने छ नि। हो, कारण त यो रिसले ठ्याक्कै ब्लड प्रेसर नभएकोलाई पनि बढाइदिन्छ, भनेको भएकोको हालत के हुने होला। नभएको मान्छेको ब्लड प्रेसर what माथि लग्ने रिसले भएको मान्छेको अलरेडी हाई हुन्छ, भिट्टामा गएर ठोकाइदिन्छ। किनकि त्यहाँ क्याटेकोलामाइन मात्रै होइन, फेरि एपिनेफ्रिन र नर एपिनेफ्रिन भन्ने अर्को एपिनेफ्रिन नर एपिनेफ्रिन भन्ने फेरि अर्को हर्मोन्सहरू अर्को केमिकलहरू पनि रिलिज हुन्छ त्यहाँ। एड्रेनलिन नर एड्रेनलिन पनि फेरि रिलिज हुन्छ। त्यसरी रिस भनेको धेरै केमिकल एकैचोटि आउनु हो कि, त्यस कारण त्यसले आँखा देख्दैन, बलाउँछ मात्र बलाउँछ, अरू केही पनि आउँदैन त्यहाँ। हो, त्यसकारण त्यो रिसलाई चाहिँ कन्ट्रोल 4 मिनटभित्र गर्न सकेन भने त्यसले 24 घन्टा बर्बाद गर्छ र लामो आयो भने डिप्रेसन, एङ्जाइटी डिसअर्डर सबैमा लग्छ। महादेवले आदेश दिनुको कारण पनि त्यो हो। त्यसकारण रिसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने एउटा सन्देश यो हो। र अर्को सन्देश पार्वतीको बुझाइको, सरी सतीदेवीको बुझाइको कुरा, हुनेवाला पार्वतीको बुझाइको कुरा। मेरो बाबा आमाले हामीलाई अपमान गर्यो भन्ने उनको जुन बुझाइ हो नि, हो त्यो बुझाइ सबभन्दा ठुलो दोष हो। किनकि अपमान त नबोलाएकै गरेको हो, नबोलाएकै अपमान गरेको हो, तर अपमान गर्यो भन्ने कुरा त्यो विचार जुवा खेलिरहँदा त आइरहेको थिएन नि, ऊ हाँसिरहँदा आइरहेको थिएन, जुवामा भुलिरहँदा आइरहेको थिएन। कहिले आयो त भन्नाले जब नारदले आएर कुरा सुनाए, राइट? त्यसकारण यसको सन्देश के त भन्नाले मान्छे तब बर्बाद हुन्छ जब कोही मान्छेको कुरा सुन्न थाल्छ, त्यो मान्छे त्यसको परिवार सिद्धियो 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 भनेर बुझ्छ। त्यसकारण भगवान बुद्धले सुप्रियालाई बिहे हुने अगाडि एउटा उपदेश दिएको थियो सुप्रियालाई, तिम्रो बिहे हुँदैछ 10वटा कसरी चाहिँ गृहस्थ जीवनलाई शानदार बनाउने भन्ने। त्यसमध्ये एउटा के त भन्नाले सिम्बोलिक रूपमा सुप्रिया घरको आगो कहिल्यै बाहिर नलग्नु र बाहिरको आगो कहिल्यै घरभित्र नल्याउनु भनेको त्यही हो कि परिवार बर्बाद कहाँ हुन्छ त भन्नाले जब अरूको कुरा सुन्न थाल्छ, राइट? नेगेटिभ कुरा कहिले पनि अरूको नसुन्नु, त्यो नारदको भए पनि, नारद त ऋषिमुनि हो नि, नेगेटिभ कुरा नारदको पनि नसुन्नु, ऋषिमुनि महर्षि, किनकि कुरा नेगेटिभ सुनाएको होइन, कुरा सुन्न अगाडिसम्म त उनलाई केही मतलबै थिएन, घटना त त्यहाँ भइसकेकै थियो नि, तर कुरा नसुनेको भए अपमान हुन्थ्यो, हुँदैन थियो, किनकि त्यहाँ काम भइरहेकै थियो त्यही काम। त्यसकारण नकारात्मक कुरा कसको नसुन्नु, ऋषिमुनिको भए पनि नसुन्नु, शिशिमुनिको कुरै छोड्नु। शिशिमुनि हामी त नकारात्मक कुरा बटुली बटुली सुन्न जान्छौँ, त्यहाँबाट घर बर्बाद हुन्छ, राइट? त्यसकारण नकारात्मक कुरा नसुन्नु। अब यही स्वस्थानी व्रत कथाभित्रै मुसाको कुरा सुनेर गणेशजीले आफ्नो मातापितालाई परिक्रमा गरेको कारणले गर्दा, मुसाको सल्लाह लिएर परिक्रमा गरेको कारणले गर्दा त प्रथम देवताको रूपमा आएको होइन, कहानी त त्यो पनि छ यहीँ। भनाइको मतलब पोजिटिभ कुरा मुसाको पनि सुन्नु, नेगेटिभ कुरा महर्षिको पनि नसुन्नु। लजा, योभन्दा ठुलो सन्देश होला। त्यसकारण सकारात्मक कुरा भनेको मुसा क्षुद्र से क्षुद्र भन्दा मान्छेको पनि सुन्नु, तर नकारात्मक कुरा महान भन्दा महान मान्छेको पनि नसुन्नु। यदि यो दुई कुरा गर्न सक्यो भने घर चाहिँ बर्बाद हुनबाट जोगिन्छ। सन्देश यो।